भ्याट हामीले सधैँ सुन्ने शब्द, तर भ्याट क्रेडिट चाहिँ के हो? यो वास्तवमा कसरी काम गर्छ? आउनुहोस्, नेपालको मूल्य अभिवृद्धि कर अर्थात् भ्याटको कर कट्टी प्रणालीलाई एकदमै सरल भाषामा बुझौं। यो विश्लेषणमा हामी यो प्रणालीको हरेक पाटोलाई केलाउनेछौँ। ल, आज हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले यो प्रणाली किन चाहियो भन्ने कुराबाट सुरु गरौँला। त्यसपछि दावी गर्ने नियमहरू, कुन कुन सामानमा क्रेडिट पाइन्छ, कुनमा पाइँदैन भन्ने व्यावहारिक कुराहरूमा जानेछौँ। अनि आंशिक कट्टी जस्ता केही जटिल अवस्थाहरूलाई पनि हेर्नेछौँ र अन्त्यमा विशेष अवस्थाहरू र नियम नमान्दा के हुन्छ भन्ने बारे पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ। अब कसरी गर्ने भन्ने नियमहरूमा जानु अघि किन भन्ने कुरा बुझौँ न, होइन र? आखिर यो भ्याट क्रेडिट प्रणालीको आवश्यकता नै किन पर्यो त? एकछिन सोच्नुहोस् त, एउटा सामान फ्याक्ट्रीबाट निस्केर होलसेलर हुँदै पसलसम्म पुग्दा हरेक ठाउँमा कर थपिँदै गयो भने के होला? एउटै चिजमा पटक पटक कर लाग्छ, करमाथि पनि कर। हो, यही दोहोरो करको समस्यालाई रोक्नको लागि त हो नि भ्याट क्रेडिट प्रणाली ल्याइएको। यो सिद्धान्त सुन्दा जति जटिल लाग्छ, वास्तवमा एकदमै सरल छ। यसलाई भनिन्छ कर कट्टीको सिद्धान्त। यदि कुनै व्यवसाय भ्याटमा दर्ता छ भने उसले आफ्नो सामान वा सेवा किन्दा तिरेको भ्याटलाई आफूले सामान बेच्दा ग्राहकबाट उठाएको भ्याटबाट घटाउन पाउँछ। कति सजिलो, होइन त? यसले के सुनिश्चित गर्छ भने कर हरेक चरणमा थपिएको मूल्यमा मात्र लागोस् र अन्तिममा उपभोक्तालाई धेरै भार नपरोस्।
ल, अब किन भन्ने कुरा त स्पष्ट भयो। अब पालो आयो कसरीको। भ्याट क्रेडिट दावी गर्नका लागि केही यस्ता नियमहरू छन् जुन मान्नै पर्छ।
यी नियमहरूलाई गोल्डन रुल्स नै भन्दा हुन्छ। पहिलो, भ्याटमा दर्ता हुनै पर्यो। दोस्रो, किनेको सामान वा सेवा व्यक्तिगत प्रयोजनका लागि होइन, कर लाग्ने व्यावसायिक कामकै लागि हुनुपर्छ। नेपालभित्रै किनेको हो भने सक्कली कर बिजक चाहियो, विदेशबाट ल्याएको हो भने भन्सारको कागजपत्र। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो दाबी खरिद गरेको एक वर्षभित्र गरिसक्नुपर्छ। यो म्याद नाघ्यो भने मौका पनि गयो।
प्रक्रिया पनि एकदमै सोझो छ। पहिलो चरण, आफ्नो व्यवसायको लागि केही किन्नुहोस् र भ्याट तिर्नुहोस्। दोस्रो चरण, सक्कली बिल लिनुहोस् र त्यसलाई जतनले राख्नुहोस्। यो साँच्चै महत्त्वपूर्ण छ, नहराउनुहोला। तेस्रो चरण, त्यसलाई आफ्नो खरिद खातामा चढाउनुहोस्। अनि अन्तिम चरण, कर विवरण भर्दा तपाईँले तिरेको त्यो करलाई कट्टी गर्नुहोस्। सकियो।
ल, अब लागौं अर्को महत्त्वपूर्ण पाटोतिर। यसलाई एक किसिमले आधिकारिक सपिङ लिस्ट नै भन्न सकिन्छ। मतलब कुन कुन खरिदमा कर कट्टी पाइन्छ र कुन कुनमा पाइँदैन त।
यहाँ हेर्नुहोस् त, कच्चा पदार्थ, मेसिनरी जस्ता पुँजीगत सामान, ढुवानी, बीमा यस्ता व्यावसायिक खर्चहरूमा क्रेडिट दावी गर्न पाइन्छ। तर अर्कोतिर पेय पदार्थ, रक्सी, मनोरञ्जन खर्च जस्ता कुराहरूमा चाहिँ पाइँदैन। यसको पछाडिको तर्क के हो भने व्यक्तिगत प्रयोगमा जान सक्ने सम्भावना भएका वस्तुहरूमा सामान्यतया कट्टी दिइँदैन।
तर यहाँ एउटा रमाइलो अपवाद छ। मिनरल वाटरमा तिरेको भ्याट चाहिँ कट्टी गर्न मिल्छ। किन होला? किनभने नियमले यसलाई सफ्ट ड्रिङ्कको श्रेणीमा राख्दैन। हेर्दा सानो कुरा हो, तर जानिराख्दा फाइदा हुन्छ।
अब भ्याट क्रेडिटको कुरा सधैँ पाइन्छ वा पाइँदैन भनेर मात्र सकिँदैन। कहिलेकाहीँ अवस्था अलि जटिल हुन्छ, जहाँ हामीले आंशिक वा समानुपातिक कट्टीको कुरा गर्नुपर्ने हुन्छ।
यसको एउटा राम्रो उदाहरण हो यात्रु बोक्ने गाडी। यदि कुनै व्यवसायले सामान्य प्रयोजनका लागि कार किन्यो भने त्यसमा तिरेको भ्याटको जम्मा 40% मात्रै कट्टी गर्न पाइन्छ। तर त्यही गाडी यदि सामान ओसार्न वा पर्यटक बोक्न प्रयोग हुन्छ भने चाहिँ पुरै क्रेडिट दाबी गर्न मिल्छ। फरक देख्नुभयो नि?
अब एउटा एकदमै सामान्य अवस्थाबारे सोचौं। मानौं कुनै व्यवसायले कर लाग्ने सामान पनि बेच्छ र कर छुट हुने सामान पनि बेच्छ। यस्तो अवस्थामा के हुन्छ त?
यो उदाहरणले प्रष्ट पार्छ। मानिलिउँ कुनै व्यवसायको कुल बिक्रीको 70% कर लाग्ने कारोबारबाट आउँछ र 30% कर छुट हुनेबाट। अब दुवै कारोबारमा प्रयोग हुने साझा खर्च, जस्तै अफिसको भाडामा तिरेको भ्याटको कुरा गरौँ। यस्तोमा त्यो भ्याटको 70% मात्र कट्टी गर्न पाइन्छ, किनभने उसको कर लाग्ने कारोबार नै त्यति हो। यो सबै अनुपातको खेल हो।
ल,
अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी केही विशेष अवस्थाहरू र नियम नमान्दा के कस्ता गम्भीर परिणामहरू भोग्नुपर्छ भन्ने बारे कुरा गर्नेछौँ।
केही अरू महत्त्वपूर्ण अवस्थाहरूलाई पनि सरसर्ती हेरौँ, जस्तै भर्खरै भ्याटमा दर्ता भएको छ, आफूसँग भएको सामानको क्रेडिट 15 दिनभित्र दावी गर्न सकिन्छ। सामान हरायो वा बिग्रियो, सही प्रक्रिया पुर्याएमा त्यसमा पनि क्रेडिट पाइन्छ। अनि कहिलेकाहीँ किन्दा तिरेको भ्याट बेच्दा उठेको भन्दा बढी भयो भने त्यो बढी भएको रकमलाई अर्को महिना सार्न मिल्छ वा 4 महिनापछि फिर्ता माग्न सकिन्छ। र यदि 40% भन्दा बढी निर्यात गर्ने व्यवसाय हो भने त त्यो रकम तुरुन्तै फिर्ता पाइन्छ।
करको दुनियाँमा समय सीमा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। फेरि एकपटक हेरौँ, दर्ता हुँदाको स्टकका लागि 15 दिन, बढी भएको कर फिर्ता लिन कम्तीमा 4 महिना, लगातार 6 महिना विवरण नबुझाएमा दर्ता नै निलम्बन। र सबैभन्दा ठूलो कुरा, कुनै पनि क्रेडिट दाबी गर्ने अन्तिम म्याद हो 1 वर्ष। यी मितिहरूलाई ख्याल राख्नै पर्छ।
यो चाहिँ एकदमै गम्भीर कुरा हो। यदि लगातार 6 महिनासम्म कर विवरण बुझाइएन भने भ्याट दर्ता नै निलम्बन हुन सक्छ। यसको मतलब व्यवसाय र कर कट्टीको दाबी दुवै रोकिन्छ। त्यसैले यो स्पष्ट चेतावनी हो कि नियमको पालना गर्नुको विकल्प छैन।
यति धेरै नियमहरू पछाडिको खास उद्देश्य के हो त? फेरि त्यही किन भन्ने प्रश्नमा फर्कौं। यो सबैको लक्ष्य भनेको एउटा निष्पक्ष कर प्रणाली बनाउनु हो, उत्पादकत्व बढाउनु हो र लगानीको लागि राम्रो वातावरण बनाउनु हो। त्यसैले नियम मान्नु भनेको जरिवानाबाट बच्नु मात्र होइन, एउटा स्वस्थ अर्थतन्त्रमा योगदान दिनु पनि हो।
र अन्त्यमा एउटा सोच्न पर्ने प्रश्न। नेपालको अर्थतन्त्र जसरी परिवर्तन हुँदैछ, त्यससँगै यो भ्याट प्रणालीलाई कसरी अझै प्रभावकारी र सबै व्यवसायका लागि निष्पक्ष बनाइराख्न सकिन्छ? यसमा कस्ता सुधारहरूको आवश्यकता देखिन्छ होला?